नमस्कार, तपाईलाई लोकसेवा परीक्षा सारथीमा हार्दिक स्वागत छ। आज हामी लुम्बिनी पाँचौंलाई 2081 साल 2 महिना 29 गते सोधिएका प्रश्नहरू र त्यसको समाधान लिएर आएका छौँ। लागौँ लुम्बिनी पाँचौंलाई सोधिएका प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, चराहरूको राजधानी भनेर कुन ताललाई चिनिन्छ? चराहरूको राजधानी भनेर कुन ताललाई चिनिन्छ? यसको सही उत्तर हो जगदीशपुर ताल। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल र तिब्बत बीच सन् 1789 मा भएको सन्धि कुन सन्धि हो? नेपाल र तिब्बत बीच सन् 1789 मा भएको सन्धि कुन सन्धि हो? यसको सही उत्तर हो केरुङ सन्धि। त्यस्तै अर्को प्रश्न छ, क्षयरोग विरुद्ध लगाइने खोप कुन हो? क्षयरोग विरुद्ध लगाइने खोप कुन हो? यसको सही उत्तर हो बीसीजी खोप। बालबालिकालाई जन्मन साथ लगाइने खोप पनि बीसीजी खोप हो। तलका भनाइहरू विचार गर्नुहोस्। एउटा भनाइ रहेको छ, सन् 2024 मा आईएमएफ अनुसार विश्वको पाँचौं ठुलो अर्थतन्त्र भएको मुलुक बेलायत हो। त्यस्तै दुईमा रहेको छ, नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता 2080 माघ 23 मा भएको हो। यी भनाइहरू विचार गर्नुहोस् भनेको छ, कुन भनाइ सही हो अथवा गलत हो भनेर भन्नुपर्ने हुन्छ। यसमा सही उत्तरमा 1 चाहिँ गलत हो र 2 चाहिँ सही हो। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता 2080 साल माघ 23 गते भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली भाषाको पहिलो चलचित्र कुन हो? नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो। प्रथम नेपाली चलचित्र कुन हो भन्ने अर्को प्रश्न छ। प्रथम नेपाली चलचित्र आमा हो। ख्याल गर्नुहोला, नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो भने नेपाली भाषाको प्रथम नेपाली चलचित्र आमा हो। त्यस्तै सन् 2023 को फिफा महिला विश्वकप उपाधि कसले जित्यो भन्ने प्रश्न छ। सन् 2023 को फिफा महिला विश्वकप उपाधि स्पेनले जितेको हो। सन् 2023 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दहाएका मध्ये कसले प्राप्त गरे भनेर विभिन्न अर्थशास्त्रीहरूको अथवा विभिन्न चाहिँ नोबेल पुरस्कार पाएका व्यक्तिहरूको नाम दिन्छ। सन् 2023 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार क्लाउडिया गोल्डेन भन्नेले पाएकी हुन्। त्यस्तै रातो ग्रह उपनामले कुन ग्रहलाई चिनिन्छ भन्ने प्रश्न छ। रातो ग्रह उपनामले मङ्गल ग्रहलाई चिनिन्छ। सन् 2024 को मानव विकास सूचाङ्कमा नेपालको स्थान कतिौँ रहेको छ भनेर सोधेको छ। सन् 2024 को मानव विकास सूचाङ्कमा नेपालको स्थान 146औं स्थान छ। ख्याल गर्नुहोला, सन् 2024 को डाटा परिवर्तन भएको भए यही च्यानलमा इन्डेक्स अफ नेपाल भनेर सर्ट राखिएको छ, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। सन् 2024 को मानव विकास सूचाङ्कमा नेपाल 146औं स्थानमा रहेको छ। कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ भनेर सोधेको छ। कञ्चनजङ्घा हिमालको उचाइ 8586 मिटर अर्थात् 8586 मिटर उचाइमा रहेको छ। त्यस्तै नाइल नदी कति देश भएर बग्दछ भन्ने प्रश्न हो। यहाँनिर नाइल कति भएछ? नाइल नदी 11 देश भएर बग्छ। ढोरपाटन शिकार आरक्षणले नछुने जिल्ला देहायका मध्ये कुन हो भनेर विभिन्न जिल्लाहरू जुन चाहिँ ढोरपाटन शिकार आरक्षणले छुन्छन् तिनीहरूको दिएको थियो र एउटा डोल्पा दिएको थियो। ढोरपाटन शिकार आरक्षणले नछुने जिल्ला डोल्पा हो। ख्याल गर्नुहोला, ढोरपाटन शिकार आरक्षणले नछुने जिल्ला डोल्पा हो। त्यस्तै काठमाडौँ उपत्यकामा कस्तो हावापानी पाइन्छ भनेर प्रश्न सोधेको छ। काठमाडौँ उपत्यकामा न्यानो समशीतोष्ण हावापानी पाइन्छ। नेपालमा त्रयी शासन कसको पालामा चलेको थियो? प्रश्न एकदम महत्त्वपूर्ण रहेको छ। नेपालमा त्रयी शासन कसको पालामा चलेको थियो? गेमाडे उद्धव वीर विक्रम शाहको पालामा नेपालमा त्रयी शासन चलेको थियो। लिच्छवीकालमा कपडामा लगाइने करलाई के भनिन्थ्यो भन्ने प्रश्न छ। त्यस्तै कमबाट बढी बोलिने भाषाको क्रम मिलाउनुहोस् भन्ने प्रश्न छ र पशुपतिनाथको मन्दिर कुन शैलीमा निर्मित छ भन्ने प्रश्न छ। प्रश्न लिच्छवीकालमा कपडामा लगाइने करलाई के भनिन्थ्यो भन्ने प्रश्नको उत्तर हो चैल कर। त्यस्तै कमबाट बढी बोलिने भाषाको क्रम मिलाउनुहोस् भन्नेमा दिएकाहरूमध्येबाट थारू, भोजपुरी, मैथिली र नेपाली है कमबाट बढी भनेको हुनाले कम बोल्नेबाट पाँचवटा भाषाहरूमध्येमा चारवटा भाषा दिएको, त्यसमा थारू, भोजपुरी, मैथिली, नेपाली। बढी बोलिने भाषाबाट कम बोलिने भाषा भन्यो भने नेपाली, मैथिली, भोजपुरी र थारू हुन्छ। यो क्रम सम्झनु होला। यो 2078 अनुसारको भाषासँग रिलेटेड प्रश्न हो। त्यस्तै पशुपतिनाथको मन्दिर कुन शैलीमा निर्मित छ भनेको छ। पशुपतिनाथको मन्दिर प्यागोडा शैलीमा निर्मित छ। प्रश्नहरू रहेका छन्, स्वर्गको दरबार कृतिका लेखक को हुन्? मैथिली भाषाका महाकवि को हुन्? राउटे समुदायको मुखियालाई के भनिन्छ? भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? मदन पुरस्कार प्राप्त गर्ने प्रथम महिला को हुन्? हामी प्रश्न सुरु गरौँ। मदन पुरस्कार प्राप्त गर्ने प्रथम महिला को हुन् भन्नेबाट प्रथम महिला पारिजात हुन्। मदन पुरस्कार प्राप्त गर्ने प्रथम महिला पारिजात हुन्। त्यस्तै भजन शिरोमणि भनेर भक्तराज आचार्यलाई चिनिन्छ। यो प्रश्न काटिएको बेला अथवा लोकसेवा आयोगले लुम्बिनी प्रदेशको पाँचौं तहको प्रश्न सोधेको बेलामा करेन्ट अफेयरमा समसामयिक मामिलाहरूमा भक्तराज आचार्यको निधन भएको प्रसङ्ग थियो र भजन शिरोमणि भनेर भक्तराज आचार्यलाई चिनिन्छ भनेर सोधेको थियो। त्यस्तै राउटे समुदायको मुखियालाई के भनिन्छ? राउटे समुदायको मुखियालाई मानबहादुर भनिन्छ। मैथिली भाषाका महाकवि विद्यापति हुन् भने स्वर्गको दरबार कृतिका लेखक शुक्रराज शास्त्री हुन्। 15 योजनाको अनुमानित आर्थिक वृद्धि दर कति हो भनेको छ। 15 योजनाको अनुमानित आर्थिक वृद्धि दर 10.3% हो। 10.3% हो। यो 16 योजनाको अनुमानित आर्थिक वृद्धि दर कति हो भनेर तपाईँलाई सोध्न सक्छ। 16 योजनाको अनुमानित आर्थिक वृद्धि दर भनेर तपाईँले सोध्नुभयो भने 7.3%लाई 16 योजनाको अनुमानित आर्थिक वृद्धि दर भनेर भनेको छ। कफीको लागि प्रसिद्ध स्थान कुन हो भनेको छ। कफीको लागि प्रसिद्ध स्थान गुल्मी हो। अस्ट्रिच पालन कहाँ गरिएको छ भनेर सोधेको छ। रूपन्देहीमा गरिएको छ अस्ट्रिच पालन। त्यस्तै सारस प्रजनन केन्द्र कहाँ रहेको छ भनेको छ। सारस प्रजनन केन्द्र कपिलवस्तुमा रहेको छ। रानीमहल दरबार पाल्पा जिल्लामा पर्दछ। यो लुम्बिनी प्रदेश विशेष भएको हुनाले यो तपाईँलाई लुम्बिनी प्रदेशमा सोधेको हो। रानीमहल दरबार कहाँ पर्दछ भनेर पाल्पामा पर्दछ। विश्वमा इमेलको सुरुवात कहिलेबाट भएको हो? विश्वमा इमेलको सुरुवात कहिलेबाट भएको हो? यो सेसनको अन्तिम प्रश्न पनि हो र महत्त्वपूर्ण प्रश्न पनि हो। विश्वमा इमेलको सुरुवात कहिलेबाट भयो? सन् 1971बाट विश्वमा इन्टरनेट इमेलको सुरुवात भएको हो। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। परीक्षा सारथी, लोकसेवा परीक्षा सारथीमा हामी तपाईँलाई लोकसेवासँग सम्बन्धित विषयवस्तुहरू र प्रश्नहरूको उत्तरसहितको सङ्ग्रह लिएर फेरि उपस्थित हुनेछौँ। लोकसेवा परीक्षा सारथीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।